मित्रलाई सबभन्दा पहिले म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईहरूले वास्तवमा निकै धेरै माया गरेर, ममता दिएर, स्नेह दिएर, सद्भाव प्रकट गरेर, शुभेच्छा प्रकट गरेर, समर्थन गरेर मलाई सम्मान गर्नुभयो, स्वागत गर्नुभयो। त्यसको लागि म फेरि एकपटक यहाँहरूलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अगाडि उद्घोषक मित्रले भन्नुभयो जस्तै तपाईँले सुनि पनि सक्नुभयो, म यो राज्यको एउटा चक्रव्यूहमा भमरीमा 3 महिना फसाइयो मलाई र म त्यसबाट लडाइँ जितेर आएको छु। यो जित मेरो आफ्नो जित होइन, यो जित तपाईँहरूको जित हो। यो जितमा तपाईँहरूको हात छ, तपाईँहरूको शुभेच्छा छ, सद्भाव छ, समर्थन छ। त्यसकारण म तपाईँहरूलाई हार्दिकतापूर्वक आभार फेरि पनि प्रकट गर्न चाहन्छु र तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु यो जितको लागि। तेस्रो कुरा मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा म धेरै व्याख्या गर्दिनँ आज। म राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हिजो पनि लडेको, आज पनि लड्छु र भोलि पनि लडिरहन्छु। यो देश मेरो हो र यो देशका जनता मेरा हो। मैले यसको रक्षा गर्नु मेरो धर्म हो। रोल्पा तपाईँ हाम्रो मेहनतको प्रतिफल छ। रोल्पाली जनता, मेहनती जनता, मुक्तिकामी जनता राष्ट्रिय स्वाधीनताका पक्षमा सधैँ रहेका छन्, रहिरहनेछन्, रहनुपर्छ भन्ने मेरो भावना। म तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु कि हामी राष्ट्रिय स्वाधीनताका निमित्त सबै सधैँ अडिग रहनुहोस्। मैले सुने तपाईँहरूले नारा लगाउँदै गर्दा भावुक पनि भएँ। मैले यति मात्रै भन्न चाहन्छु अहिले, राष्ट्रिय स्वाधीनता हाम्रो अभिष्ट हो, हामी त्यसबाट झुक्न हुँदैन। हामी कसैका नोकर होइनौँ, कसैका चाकर पनि होइनौँ, कसैका दास पनि होइनौँ। हामी हाम्रो भविष्यको मालिक आफै हौँ। हामीले कसैले सिकाउँदैमा, कसैले सधैँ लग्दैमा हामी जाँदैनौँ। त्यसकारण राष्ट्रिय स्वाधीनताप्रति अडिग रहनु मेरो अपराध हो। मलाई आरोप त त्यही विषय हो। यदि तपाईँहरू भन्नुहुन्छ तैँले गल्ती गरिस्, राष्ट्रिय स्वाधीनतामा अडिग राख्नु गल्ती भयो, झुक्नु पर्थ्यो, दास भएर बस्नु पर्थ्यो भनेको भए केही हुन्थेन, तर मेरो मनले मानेन। म रोल्पामा जन्मेको एउटा मान्छे हुँ, रोल्पाली हुँ। त्यसकारणले राष्ट्रिय स्वाभिमान म सिद्धिन सक्छु, म मर्न सक्छु, तर झुक्दैन। नझुक्ने गरी सधैँ शिर ठाडो भएर रहन्छ, राख्नुपर्छ। म तपाईँहरूलाई विशेष अपिल गर्न चाहन्छु। अब अर्को कुरा, चौथो कुरा, म एउटा जनप्रतिनिधि पनि हुँ। मैले प्रतिनिधि सभा सांसद छु। यो संविधान सभाको के अरे राष्ट्रिय प्रतिनिधि सभाको सभामुखबाट मैले आफै राजीनामा दिएँ। म माथि नैतिकताको प्रश्न उठेपछि त्यो उठ्नु पनि त्यो सिद्धि त भएन, पुष्टि भएन, तर म माथि कलङ्कको एउटा आरोप लाउन खोजिएपछि मैले राजीनामा दिएँ। म सभामुख चाहिँ होइन, तर म अहिले प्रतिनिधि सभाको सदस्य हुँ। मलाई 7 गते 5 गते रिहाई गरियो र 7 गते नै प्रतिनिधि सभाले एक मतले मलाई बहाली गरियो। म हाजिर हुन त गएको छैन, किनभने यस्तै स्वागत खाना के के भएको छ मलाई। म यो तपाईँहरूको यो निर्वाचन क्षेत्रको बासिन्दा, जन्म यहीँको जन्मेको मान्छे र तपाईँहरूको मतले 2070 सालमा चुनाव जितेको पनि मान्छे। चुनाव जितेपछि मैले तपाईँलाई हारेको छैन, यहाँ उठेको छैन, त्यसमा हारेको पनि छैन। म तपाईँहरूको प्रतिनिधि पनि हुँ। तपाईँले नबिर्सिनु होला। तपाईँले बिर्सिनु भयो कि? यदि बिर्सिनु भएको छ भने नबिर्सिनुहोस् भन्न आएको म आज। मैले तपाईँलाई सम्झिराखेको छु। तपाईँहरूको जनजीवनका समस्या, तपाईँको तमाम अरू समस्यासँग म लडिराखेको छु। समस्याहरू, विकास निर्माणका समस्याहरू थुप्रै छन् यहाँ। अहिले मैले त्यो छलफल गर्ने बेला पनि भएको छैन।
नीतिगत कुरा होस् या योजनागत कुरा होस् या केही कुरा जे विषयवस्तु हुन्छ त्यसमा तपाईँहरूसँग नेतृत्वगणसँग एकाकार भएर सधैँ अडिग भएर प्रतिबद्धताका साथ तपाईँसँग लागिराख्नेछु। यही शब्द राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सर। हो, निश्चित रूपमा एउटा भीषण षड्यन्त्र थियो। त्यो षड्यन्त्र राष्ट्रवादी शक्तिहरूमाथि, राष्ट्रियतामाथिको आक्रमण थियो। जुन राष्ट्रियताको प्रश्न हामीले गल्ली गल्ली चोक चोकमा हामी बहस गरेका छौँ, त्यो हामी सबैलाई थाहा छ, यहाँ भनिराख्नु पर्दैन। त्यसले संसद तताएको छ, राष्ट्रियता राष्ट्रभरि तताएको छ र निश्चित रूपमा रोल्पा जिल्लाको एक महत्त्वपूर्ण धरोहर हुनुहुन्छ उहाँ। घर घर इन्टरनेट, हात हात मोबाइलको नारा दिनुभयो। अहिले हात हात इन्टरनेट, हात हात मोबाइल भएको स्थिति हामीले सबैले अनुभूति गरेका छौँ। उहाँले अर्थमन्त्री हुने बेला रोल्पामा 160वटा डोजर परिचालन गर्ने वातावरणदेखि बराबरको रकम पठाउनु भयो। गाउँ गाउँमा उतिखेरको 51वटा गाविसमा चाहिँ बाटो पुग्यो। त्यति मात्र होइन, महत्त्वपूर्ण राष्ट्रिय स्तरबाट पहलहरू गर्नुभयो, विकासको उचाइमा उठाउनुभयो। तर विरोधीहरू हामीले सुन्ने गर्छौँ, अनेकौं प्रकारका कानेखुसी गर्दै हाम्रा धरा परेका जनताहरूलाई भट्काउनको लागि विभिन्न ढङ्गले राजनीति गरे। त्यो सपना चकनाचुर भएको छ। आजको दिनदेखि उहाँको जित हाम्रो जितपछि चकनाचुर भएको छ। र म महरा सरलाई पनि भन्न चाहन्छु, हामी निरन्तर रूपमा सम्पर्कमा थियौँ, म पनि थिएँ, तपाईँहरू हुनुहुन्थ्यो। गाउँ गाउँमा एउटा प्रकारको चिन्ता थियो जनताको, आज उत्साहमा बदलिएको छ र नयाँ विजयको उल्लासमा छ र यो उल्लासमा तपाईँहरू सहभागी हुनुभयो। त्यसकारण आदरणीय सरलाई विशेष विशेष धन्यवाद दिँदै, उपस्थित नेताजीहरूलाई धन्यवाद दिँदै, तपाईँहरू सहभागी सबैले यो माहौल तताउनको लागि आफ्नो चासो र जिज्ञासाका साथ सहभागी हुनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आज मिटिङ चलिराखेकोले हामी योभन्दा धेरै समय लिन चाहँदैनौँ र यो कार्यक्रम तपाईँहरूलाई धन्यवाद दिँदै यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।